मक्क बाखामा हेर, रातै रातो बनाएर।
नमस्ते सबैजनालाई, स्वागत छ जीवनयात्रामा। आज फेरि एउटा अर्को रेगुलर भ्लग भन्दा पनि यो इरेगुलर भ्लग भनौँ। हामी अब यो के अरे, मेरो गेटअप देखेरै तपाईँहरूले बुझिसक्नुभयो होला, हाम्रो साथी अनन्य मित्र सौरभको आज बिहे। हामी नेपालगञ्जबाट बुटवल जाँदैछौँ। हिजो अस्ति प्लानिङ गर्दाखेरि अलि बढी मान्छे भए पनि जान चाहिँ हामी खासमा पारस साथी, त्यसपछि माथि रखाली, विजय रखाली, तिनजना मात्र जाने चाहिँ भएको छ। हो, आजको चाहिँ उसमा बिहेमा रमाइलो हुन्छ होला। गाडी अगाडि आइसकेको छ, हामी जाँदैछौँ। अँध्यारो नै छ, करिब करिब 5:45 बज्न लाग्यो। पारसको घरबाट हिँड्दैछौँ। हामी चाहिँ अब यहाँदेखि हिँड्यौँ। कहाँ हो? हामी हिँडिसक्यो है, निस्क्यौँ बाहिर। विजयलाई चाहिँ कल गरेर अब बाहिर आयो निस्क भनिसकेका छौँ। अनि जाने भनेको तिनजना मात्रै हुनुभयो, एकजना गुरुजी हुनुहुन्छ, चाहिँ चारजना मात्रै। ठिकै छ। त्यत्रो हाइट त छैन त। ए दोस्त, कहाँ हो? ए, दायाँपट्टि फर्केर पो हेर्ने। ब्ल्याक स्कर्पियो है, तिमी जस्तै, तिमी जस्तै। हाम्रो विजय साथी चाहिँ आइसकेका छन् अब, होइन? बा मगर। ल, welcome.
ओहो साथी, गुड मर्निङ।
साली ल्याएनौ यार?
हँ?
साली ल्याएनौ?
साली उतै बुटवलतिर होला।
हो? ठिक छ भैया?
सब ठिक छ।
साथी यार, हात त मिलाऊ यार।
ओ, के ठिक हुने यार, छोरी बिरामी भएर
के भयो नानीलाई?
त्यस्तै त अलिक लागि। भोला खाइन्थ्यो।
भोला? भोला
भोला त जर्दा हो नि।
गए रहेछ। म त कहिले ट्राई गर्ने, म स्ट्यान्डर्ड।
उता, के अरे, तिम्रो उता बुटवल पाल्पातिर भोला चल्छ क्या धेरै। कहाँ अन्त खाइयो। म पछि यता घर आउने बेलामा उता पाल्पाबाट घर आउँदा बाइकमा यार 12वटासम्म भोला भ्याइन्थ्यो क्या। ट्याक्क मजा पनि आउने क्या, तिम्रो टाइम पास हुने क्या। जब तिम्रो ड्राइभिङ गरिरहेछ बाइकमा त एकसुरै हुन्छ नि, के गरौँ कसो गरौँ हुन्छ।
यहाँ चाहिँ हामी अमेलिया पुग्यो होइन। अब यहाँ अनन्त र प्रहलादलाई रोकिरह हो खासमा। अनि यहाँ माछा, केटाले माछा खाम खाम भन्दा भन्दै त्यो माछा त डेन्जर माछा रहेछ यहाँ। यो माछालाई के भन्छ यो? हँ? यो माछालाई खास के भन्दो रहेछ खास? हजुर।
माछा त त्यो तलाउको माछा हो।
को? त्यो माछा? त्यो माछा तलाउ गर्नु पर्मानेन्ट गर्नु।
पर्मानेन्ट गर्ने हो, साधन भएन।
त्यो चाहिँ आरोप नलाइदियो है।
माछा पोखरीकै हुन् के?
चिन्दै चिन्दैन माछा। सर माछा पोखरीमा हुन्छ यो माछा?
सर माछा होइन, यो रहु माछा हो।
चिन्दै चिन्दैन माछा नचिन्ने मान्छे के भन्नु?
माछा खाइराखेको हो।
यो रहु माछा रहु माछा भन्ने यस्तो हुन्छ, यो रहुको बच्चा रातो हुन्छ, यस्तो आउँछ माछा। रहु माछा तपाईँले यस्तो कालो पखेटा भएको पोखरीमा भेटाएर ल्याउनु त तपाईँले जति पनि यो राता हुन्छ पोखरी।
ल, कुन माछा खाने?
अब भन न तिमी।
यही माछा खाऊँ न त, ल त्यही माछा खाऊँ ल, यही।
डिस्कस गरिरहेको छौ, त्यही माछा भन। त्यो त ज्ञान नभएपछि डिस्कस गर्नु नि मान्छे।
के गर्ने कि सानो माछा खाने अरे?
सङ्घारी।
यो के देखाउनु मात्र।
यो चाहिँ अनन्त चौधरी, यो चाहिँ एकदम जिग्री साथी है। हिजो त पाराले पुरा दाइ भन दाइ भन दाइ भन अनि बल्ल बल्ल भन्छु गाडी बनायो कि बनाएन भन्दै थियो राति। त्यो याद तिमीलाई याद छैन होइन? राति यसलाई फोन गरेर अँ भन्न भन केटा भने होइन, मासा दाइ भन दाइ भन अनि बल्ल बल्ल भन्छु।
मैले भनेको भने त मैले हो?
अँ
म केही थाहै
भनिहाल्ने।
म यादै
यति सानो छ, यति फुटेर।
बाबु नाइट सो के।